Hello, this is Milan Jedediah Gurung. You're watching The Sip. आज हामीसँग स्टुडियोमा छुट्टै विधाका एक विशेष व्यक्तित्व आउनुभएको छ। उहाँ हुनुहुन्छ शिहान अनिल राई। अनिलजी, स्वागत छ तपाईँलाई हाम्रो यो सोमा।
हजुर, thank you very much.
अनि तपाईँ कस्तो हुनुहुन्छ आज?
Fine, I'm just fine.
Okay, so तपाईँले हाम्रो निमन्त्रणलाई स्वीकारेर आइदिनु भयो, म अगुवाई तपाईँलाई धन्यवाद दिन चाहन्छु र म तपाईँलाई ढिलो नगरिकन हाम्रो सेगमेन्टतिर म लान चाहन्छु र मेरो पहिलो सेगमेन्टको नाम चाहिँ छ थ्री सिप्स। र हजुर, र यहाँनिर के छ भने एउटा रुल चाहिँ मसँग यो फोटोजहरू छ, डिफ्रेन्ट फोटोहरू तपाईँले देखिराख्नु भएको छ, फोटोग्राफ्सहरू।
Three sips. Okay. हजुर,
र यहाँनिर मैले तपाईँलाई जति पनि क्वेसन सोध्नेछु त्यो क्वेसनको एन्सर चाहिँ तपाईँले कुनै पनि फोटोलाई रिलेट गरेर भन्नुपर्ने हुन्छ। हुन्छ, रेडी हुनुहुन्छ?
फोटो रिलेट गरेर I'll have to reply.
फोटोलाई, yes, you have to reply. Okay, so मेरो पहिलो प्रश्न तपाईँलाई एकदम, म तपाईँलाई एकदमै सिम्पल क्वेसनबाट सुरु गर्न चाहन्छु।
But this was completely unexpected.
र आज तपाईँले मैले फोन गर्दाखेरि भनिराख्नु भएको थियो कि म एकदम व्यस्त छु, म ट्रेनिङ्सहरूमा छु, ट्रेनिङ गराइरहेको छु भनेर भन्नुभयो। र आज यहाँ स्टुडियो आउनुभन्दा अघि चाहिँ तपाईँ कुन चाहिँ अवस्थामा हुनुहुन्थ्यो? फोटोलाई रिलेट गरेर भन्नुपर्ने हुन्छ तपाईँले।
फोटोलाई रिलेट गरेर
हजुर, आज यहाँ स्टुडियो आउनुभन्दा अगाडि चाहिँ तपाईँ कस्तो अवस्थाबाट भएर गइराख्नु भएको थियो?
I was just like this train. अब यो ट्रेन कहिले अफ पनि हुँदैन, रोकिँदैन पनि, तर it's 24 hour it's working and I was just in hurry और क्लासबाट जस्ट भर्खर निस्किँदै थिएँ म।
Okay okay okay
अहिले यहाँनिर तपाईँको स्टुडियोमा पनि I came directly from the class.
okay okay, भनेपछि यो ट्रेन जस्तै एकदम व्यस्ततामा हुनुहुन्थ्यो।
So yes, एकदम एकदम एकजना single guy, single man, but carrying lot of peoples at a time.
ओके, सो एक्ज्याक्टली तपाईँले यसरी नै, Okay, मतलब तपाईँले आफूले आफूलाई चाहिँ ओके इन्जिन जस्तो जो सारा बगीहरूलाई तपाईँले तानिराख्नु भएको छ।
धेरै मान्छेहरूलाई एकैचोटि। Yes.
ओके, सो यसरी नै हो तपाईँले एन्सर दिनुपर्ने। र हाम्रो यो सेगमेन्टको नाम हो थ्री सिप्स र यो पहिलो सिप हो तपाईँको जीवनबारे। र अब दोस्रो सिप म तपाईँको लिन चाहन्छु। र दोस्रो प्रश्न चाहिँ के हो भने यो पनि एकदम सिम्पल छ, एकदमै तपाईँलाई सजिलो हुने क्वेसन। र मैले अहिले तपाईँलाई हाम्रो भ्युवर्सहरूलाई इन्ट्रोड्युस गरेँ शिहान भनेर, Anil Rai.
Yes, हजुर
अनि वास्तवमा तपाईँ एउटा मार्सल आर्ट इन्स्ट्रक्टर, टिचर हुनुहुन्छ है, ट्रेनर हुनुहुन्छ र यो त हामीले तपाईँलाई चिन्छौँ यसरी।
हजुर
र तपाईँको आफ्नो व्यक्तित्व तपाईँले अझै धेरै बुझ्नु भएको छ र तपाईँले बाहेक सायद अरूले कसैले तपाईँको बारेमा राम्रोसँगले बयाँ गर्न सक्दैन जस्तो मलाई लाग्छ।
हजुर।
सो तपाईँले के गर्नुपर्छ भने you have to describe yourself in 3 words, त्यो पनि कुनै एउटा फोटो लिएर, जो फोटोले नै तपाईँको बारेमा व्याख्या गरोस्।
Okay.
हुन्छ, तपाईँले छान्नु सक्नुहुन्छ।
So first I'll pick this and उसको बादमा I will describe you one by one and you have it's a very it's
okay okay, हुन्छ,
you said three photographs, right?
तिनवटा फोटोग्राफ्स लिनुभयो भने हुन्छ, एउटैले तपाईँले तिनवटामा डिस्क्राइब गर्नुभयो भने केही छैन।
I'll do with two.
Okay okay, no problem.
Okay. First, I would like to go with this. Actually, यहाँनिर एकजनाले सर्फिङ गरिरहेको छ, but I will talk with about water, पानी।
Surfing, हजुर, Okay,
मार्सल आर्ट्समा हाम्रो जो एउटा भनाइ छ, जो एउटा बहुत ठुलो martial artist, one of the legend of karate, Bruce Lee, तपाईँले पनि नाम सुन्नुभएको छ होला।
हजुर हजुर, ब्रुसली, हजुर, एकदमै
ब्रुसलीले भनेको थियो, this was his saying कि human should be like water. If you put water into a cup, तपाईँले पानीलाई एउटा कपमा हाल्नुभयो भने त्यो पानीले कपको सेप लिइहाल्छ।
एक्ज्याक्टली Exactly,
You put water into a bottle, it takes the shape of that bottle, होइन?
हजुर,
You put it into something else, कुनै पनि भाँडामा हाल्नुहोस्, पानीले त्यसैको सेप लिइहाल्छ। नाउ पानी, water is so soft, you cannot cut water. तपाईँले हिर्काएर पानी काट्नु सक्नु हुँदैन, त्यो पानी बहुत सजिलो आरामले बग्छ। बट त्यही पानीमा जब बाढ आउँछ, फ्लड आउँछ, it destroys everything.
Okay, वाटर,
So you should be like water. त मलाई लाग्छ, मैले यो किन भनेको, because C, धेरै मान्छेहरूको प्रब्लम हुन्छ, मलाई यो मन पर्दैन, मलाई त्यो मन पर्दैन, मलाई गरम मन पर्दैन, म सिलगढीमा बस्नु सक्दिनँ, हिल्समा, गाउँमा, बस्तीमा बस्नु सक्दिनँ।
ओके
मलाई चाहिँ from very childhood I have this habit that I can adjust and I can fit anywhere.
Okay,
तपाईँले मलाई सानो बच्चाहरूसँग राख्नुहोस्, I'm okay.
हजुर,
You keep me with 60-70 year old, okay.
Okay, हजुर हजुर, okay.
With ladies, fine. With my age group, 20, 25 teenagers, I'm fine.
भनेपछि तपाईँ पानी जस्तो सबैसँग मिल्नुहुन्छ अनि जुन चाहिँ अवस्थामा तपाईँलाई राखिए पनि त्यो अवस्थामा तपाईँ adjust हुनुहुन्छ।
Yes. Yes, I can adjust anywhere. I can adjust anywhere.
okay, so अर्को फोटो पनि लिनुभएको थियो नि, त्यसमा चाहिँ के बताउन चाहनुहुन्छ?
अर्को photo I took This Mount Everest.
Okay.
Mount Everest. Mount एभरेस्टको बारेमा त सबैलाई थाहा छ। Still, strong, tall, broad, bold और आफ्नो जग्गामा हजारौँ करोडौँ सालदेखि जहाँ छ, जस्तो छ त्यस्तै छ। कसैले हल्लाउनु सकेको छैन, कसैले केही गर्नु सकेको छैन और उसको आफ्नो एउटा आइडेन्टिटी छ। So I believe on making own identity. सबले चिनोस्, एउटा हाइटले चिनोस्। बिकज एउटा तपाईँले पनि त्यो सुन्नुभएको छ होला, आफ्नो हाइट यति माथि उठाउनु अरे, बनाउनु अरे कि if somebody is throwing stone on you, it will fall back on you yourself. So I believe on that philosophy. So I think these two photographs are good enough.
So भनेपछि शिहान अनिल राई भनिसकेपछि चाहिँ हामीले एउटा पानी जस्तो जो कुनै पनि सिचुएसनमा एडजस्ट हुन सक्ने र माउन्ट एभरेस्ट एउटा विशाल हिमाल जस्तो अटल अचल।
एक्ज्याक्टली माउन्ट एभरेस्ट जस्तो विशाल आफूलाई भन्नु खोजेको होइन, but I am just trying to make you understand कि Yeah, the philosophy of that I keep in my
त्यस्तै। okay, so एकदमै असल मिठो उत्तर दिनुभयो तपाईँले। र हामीसँग एउटा अन्तिम प्रश्न छ, थ्री सिप्स हो, त्यसै पनि दुईवटा सिप्स लिइसक्यौँ, एकदमै मिठो एन्सर दिनुभयो। र फेरि अर्को लास्ट, मेरो प्रश्नभन्दा पनि म तपाईँको मिठो एन्सर सुन्नलाई एकदमै एक्साइटेड भइरहेको छु। र आज यहाँ तपाईँ आउनुभयो र यहाँ आइसकेपछि चाहिँ तपाईँलाई आज कस्तो अनुभव भइरहेको छ, त्यो पनि एउटा फोटोले नै तपाईँले डिस्क्राइब गर्नुपर्ने हुन्छ।
अच्छा।
कुनै एउटा फोटो लिन सक्नुहुन्छ?
This is completely
हेर्न सक्नुहुन्छ, यहाँनिर धेरै फोटोहरू छ। Okay.
I'm very happy.
खुसी हुनुहुन्छ?
I'm very happy. I'm very happy to be here. It was completely unexpected. तपाईँले जो एउटा टक सो एउटा तपाईँले यस्तो छ, हामी we want to invite you, जो तपाईँले भन्नुभएको थियो, I was happy, but I didn't expected कि यस्तो हुन्छ होला भनेर। बिकज हामीले, तपाईँले हिजो मलाई फोन गर्दाखेरि पनि म त्यति बेला ट्रेनिङमै थिएँ। अन्त मेरो माइन्डमा पनि it was not in my mind. तपाईँले सडनली भन्नुभयो, सडनली भन्नु बित्तिकै म पनि आउट भइहाल्यो। तर उसको बादमा फेरि I note down every points, all good points and what to do जो गर्नुपर्ने छ, all to do points I remember, I note it down. त आज बिहान तपाईँलाई मैले फोन गरेँ और यहाँनिर आउनुको बादमा I am really happy from heart. This is not a fake
यो चाहिँ, हजुर, यो चाहिँ तपाईँको मुहारमा पनि देखिन्छ अनि हामी पनि धेरै खुसी छौँ। ओके, सो यो त थियो हाम्रो थ्री सिप्सको तिनवटा क्वेसनहरू, तपाईँको मिठो एन्सरहरू पनि सुन्यो र अब हामी दोस्रो सेगमेन्टमा जानेछौँ। त्योभन्दा पहिले हामी छोटो ब्रेक लिनेछौँ। हेर्दै गर्नुहोस् the SIP.
The Sip.
Welcome back, you're watching The Sip. र सर, हामी सेकेन्ड सेगमेन्टमा आइसकेका छौँ। पहिलो सेगमेन्टको यति मिठो एन्सरहरू तपाईँले दिनुभयो र म तपाईँलाई फेरि अबेर नगरी सेकेन्ड सेगमेन्टमा लान चाहन्छु र मेरो सेकेन्ड सेगमेन्टको नाम चाहिँ छ मोमेन्ट अफ ट्रुथ। र यहाँनिर चाहिँ के छ भने तपाईँलाई सोधिएको प्रश्नको चाहिँ सही उत्तर मात्र दिनुपर्ने हुन्छ। ओके, रेडी हुनुहुन्छ? र यहाँनिर तपाईँलाई अप्ठ्यारो पार्ने प्रश्नहरू छैन। एकदमै यो तपाईँको बारेमा हामी धेरै कुरा जान्न चाहन्छौँ, हाम्रो भ्युवर्सहरूले पनि जान्न चाहन्छ, त्यही हिसाबले मैले तपाईँलाई क्वेसनहरू सोधेको हुन्छ है। ओके, सो तपाईँ मार्सल आर्ट्सको यो एउटा डिफ्रेन्ट फिल्डमा हुनुहुन्छ है, र यो मार्सल आर्ट्स वास्तवमा यो कहिले, कसरी अनि कहाँबाट चाहिँ यो प्रचलित भएको?
मार्सल आर्ट्स भन्दाखेरि एक्चुली मार्सल आर्ट भनेको चाहिँ it's an English version. करातेलाई नै इङ्ग्लिसमा भनेको हो। कराते जो भन्छौँ हामी, kara means empty, te means hand, karate, empty hand.
Empty hand.
The art of defending and the art of fighting empty hands, त्यसैलाई नै मार्सल आर्ट्स भनिन्छ। धेरै मान्छेहरूले बाहिर मार्केटमा भन्छ कि I learn martial arts. There is nothing called martial arts. Karate हुन्छ, कुङफु हुन्छ, जुडो हुन्छ, किक बक्सिङ हुन्छ, बक्सिङ हुन्छ, this kind of things, jujutsu हुन्छ त्यस्तो। बट मार्सल आर्ट्स भने अल टुगेदर, सबैलाई लिएर जब भन्छ martial arts, okay, martial arts यस्तो हो। और मार्सल आर्ट्स कहिलेदेखि आयो भन्दाखेरि अब हेर्नुहोस्, सेल्फ डिफेन्स मान्छेले कहिलेदेखि गर्नु थालेको? जबसम्म ह्युमन बिङ अन अर्थ जबदेखि आएको छ, जबदेखि मान्छेको सेन्स भएको छ, and from very ancient times, like पहिला पहिला मल्लयुद्ध भन्थ्यो, कुस्तीहरू हुन्थ्यो, गदा युद्ध, तलवार युद्ध, त्योहरू हुन्थ्यो। अब त्यो तीर भाला लिएर, that all are different forms of self defense, self defense, protection and attack. त अब त्यो सेल्फ डिफेन्स त्यति बेलादेखि नै थियो, तर कराते भन्ने एउटा जो फर्म छ, त्यो चाहिँ मोडर्न टाइममा आएर मात्रै स्टार्ट भएको हो। एन्ड अहिले all over world karate, everybody knows what is karate and it's quite famous nowadays.
त त्यसमा त अहिलेको टाइममा त कसैलाई केही भन्नु पर्दैन कराटेको बारेमा।
भनेपछि सर, यो करातेभित्र चाहिँ सिक्नुपर्ने कुराहरू र यो करातेभित्र नै समावेश भएको सेल्फ डिफेन्स हो या टाइकोन्डो पनि एउटा छ, यसमा चाहिँ डिफरेन्स चाहिँ के छ?
यो this is a beautiful question and यसको answer I would like to give अलिकति इलाबोरेटली, अलिकति elaborately. Taekwondo is a art. Taekwondo is a art. Karate जो छ, कराटेमा डिफ्रेन्ट डिफ्रेन्ट स्टाइल छ, सितोरियो, गोजुरियो, सोतोकान, त्यो त्यस्तो। अब उसको बादमा Kung Fu is a art. Kung Fu is a art. तर कुनै पनि आर्टमा अगर तपाईँले सेल्फ डिफेन्स गर्नु चाहनुहुन्छ भने art is different, self defense is completely different. जस्तो प्रकारले स्कुलमा तपाईँलाई साइन्स, कमर्स र आर्ट्स पढाउँछ। कुनै पनि स्कुलमा तपाईँलाई इन्जिनियर, डक्टर र त्यो पढाउँदैन। तर त्यो लिनुको बादमा when you go for science, doctor हुनुहुन्छ भने साइन्स लिनु पर्यो, होइन? त्यस्तै प्रकारले विङ्स हुन्छ, विङ्स हुन्छ। If you want to do self defense, self defense is a particular अलग different self training. You cannot defend yourself fighting पोजिसनमा यसरी बसेर यस्तो यस्तो पन्च गरेर। Self defense has different requirements. Self डिफेन्सको लागि त्यसको ट्रेनिङ अलग हुन्छ। Of course, those kicks and those punches will help you self defending yourself, but त्यसको क्राइटेरिया एन्ड त्यसको training is completely different. And no martial art, no karate guarantees you कि तपाईँले यो सिक्यो भने तपाईँले पक्का आफ्नो सेल्फ डिफेन्स गर्नु सक्नुहुन्छ। लाइक कुनै पनि स्कुलले तपाईँलाई पढाउनु सक्छ तपाईँको नानीलाई, तर स्कुलले ग्यारेन्टी दिनु सक्दैन कि आपका बच्चा डक्टर बनेगा।
सही।
So it is like that.
Okay, सो यो सबै कुरा त हामीले धेरै कुरा जान्नु, म आफैले पनि पर्सनली तपाईँबाट यो कुरा जान्नु थियो, अनि हाम्रो भ्युवर्सले पनि यो कुरामा तपाईँबाट नै सायद ज्ञान लिइ नै रहेको छ। र तपाईँ यो फिल्डमा हुनुहुन्छ, अब पर्सनल, व्यक्तिगत कुरातिर आउँ है, र तपाईँ आफै पनि यो फिल्डमा हुनुहुन्छ नि, अनि तपाईँको एउटा बायोमा तपाईँले भनिराख्नु भएको थियो, मैले आफ्नो बाबुबाट प्रेरणा लिएर यो कुराहरू सुरु गरेँ। र तपाईँले चाहिँ यो यात्रा कहिलेबाट र कसरी सुरु गर्नुभएको?
Actually, this is a very long back पहिलाको त्यो हो, तर but I always try to talk about this and I always talk about this. म स्कुलमै हुँदाखेरि नै my father was in defense, बाबा डिफेन्समा हुनुहुन्थ्यो। और डिफेन्सको मेन्टालिटी तपाईँलाई थाहा छ, they talk about fitness, बिहान उठ, कुद्नु जा, those kind of mentalities there. तो हामीलाई सानोदेखि नै बाबाले, we are three brothers, त सानोदेखि नै बाबाले कुद्नु, एक्सर्साइज गर्नु, त्यो पहिलादेखि नै गराउनुहुन्थ्यो। एन्ड उहाँले अलिअलि मार्सल आर्ट्सको, कराटेको इन्ट्रेस्ट हामीलाई देखाउनु भयो, हामीलाई गराउनु भयो। और उसको बादमा स्कुल टाइममा त्यति बेला त बहुत पहिलाको, त्यति बेला त सिनेमा हल्सहरू त्यति साह्रो हर जग्गा त्यति साह्रो थिएन। त त्यति बेला he used to take us, मलाई पछाडि साइकलमा बसाएर he used to take me to video hall, Bruce लीको, ज्याकी च्यानको मुभिज देखाउनुको लागि। त्यहाँ देख्नुको बादमा, त्यो हेर्नुको बादमा घरमा आएर he used to inspire me, "See, this is art, you should learn, you should learn, यो सिक्नुपर्छ, राम्रो हुन्छ, तिमीहरू केटा मान्छे हो, बाहिर गएर तिमीहरूले काम गर्नुपर्छ, बाहिर गएर you will have to struggle for your life." So that's how he inspired us. त अब
यो समयमा चाहिँ तपाईँ कुन चाहिँ एज ग्रुपमा हुनुहुन्थ्यो?
That time I was 12, 13, 14, because that is a age जहाँनिर you can mold a child. त्यो एजमा चाहिँ भर्खर भर्खर सबै सिक्दै गरेको, जान्दै गरेको, पुरा त्यति बेला क्युरियोसिटी हुन्छ त्यति बेला। अन्त त्यो एजमा चाहिँ उहाँले हामीलाई त्यहाँ दिमागमा चाहिँ त्यो सिड हालिदिनु भयो।
Okay, okay.
हालिदिनु भयो। अन्त that's how I came interested.
त्यहाँबाट चाहिँ तपाईँले सिक्नु सुरु गर्नुभयो।
सिक्नु स्टार्ट गरेको।
र तपाईँले
And it's almost 30 years I am in this field. 1989 मा मैले एक्चुअली मैले ट्रेनिङ स्टार्ट गरेँ, गर्नु स्टार्ट गरेँ। उसको बादमा it is 2019, 30 years complete.
Okay, सो तपाईँले ट्रेनिङ्सहरू गरिसकेपछि तपाईँले अहिले आफ्नै अनिल राई school of
Anil's Academy of Martial Arts.
Anil's Academy of Martial Art.
हजुर, हजुर।
अनि यसमा अनि तपाईँले धेरै ठाउँमा चाहिँ तपाईँले आफ्नो नलेज इन्भेस्ट गरिराख्नु भएको छ भनौँ न है। र यो चाहिँ तपाईँले कहिलेबाट यो आइडिया आयो कि तपाईँले एउटा स्कुल खोल्नुपर्छ र तपाईँले यो कुराहरू पनि अब समाजमा चाहिँ मैले गर्नु जरुरी छ भन्ने कुरा तपाईँले पहिल्यै सोच्नु भएको थियो कि समयले यो तपाईँलाई गर्न लागेको?
यो मेरो from very childhood, when I did my class 10, 11, 10, 12 pass गर्नुको बादमा त्यति बेलादेखि नै, इनफ्याक्ट त्यति बेला मेरोमा धेरै स्टुडेन्टहरू थियो। I was having lot of students when I was a student, class 10, 11 पढ्दाखेरि।
अन्त त्यति बेला नै मलाई एउटा एकाडेमी, एउटा इन्स्टिट्युट खोल्ने और पुरा सोसाइटीलाई, नानीहरूलाई, केटाकेटीहरूलाई सिकाउने चाहिँ बहुत इच्छा, बहुत रहर थियो, because after doing the training of 2-3 years, I experienced, मलाई आफूले रियलाइज गरेँ मैले, the amount of training, fitness, focus, discipline. एउटा बिहान 6 बजे उठ्ने बानी भयो, रनिङ गर्नै पर्छ, और नो ब्याड ह्याबिट्स, त्यो सिगरेटहरू तान्ने, यताउति त्यो गर्ने, अब त्यो टाइमै छैन कि you go and you just अड्डाबाजी गर्यो साथीहरूसँग, केटाहरूसँग। I never did that कहिले पनि। You believe me, those who are my friend, जसले मलाई चिन्छ, they cannot से कि तू उस पिकनिक में गया था with us. No, I was never in any school. अन्त त्यसले गर्दाखेरि यो जो ट्रेनिङको हाम्रो पिरियड थियो, त्यो ट्रेनिङको पिरियडभरिमा I saw this. और उसको बादमा एउटा बहुत ठुलो मिनिङफुल एउटा लाइन छ। I saw the movie Spider-Man.
Spider-Man,
स्पाइडरम्यानमा स्पाइडरम्यानले यो लाइन भनेको थियो। I remember all these kind of things. स्पाइडरम्यानले भनेको थियो, "With great power and great things comes great responsibilities."
Responsibility, yes.
अगर you have something good with you, अगर you have something good with you, अगर तपाईँकोमा, मेरोमा केही राम्रो चिज छ, and if I am not giving it to society and giving it to somebody else, तो वो बेकार जा रहा है। Then it's just going in vain.
एकदमै मिठो कुरा, यो चाहिँ तपाईँले एकदमै मिठो कुरा गर्नुभयो। कुनै डक्टरले एउटा कुनै बिमारीको एउटा दबाई इलाज गर्ने दबाई इन्भेन्ट गर्यो अरे र उसले कसैलाई पनि भनेन भने त्यो डक्टरलाई हामीले मूर्ख बाहेक अरू केही पनि भन्न सक्दैनौँ र तपाईँले जे पाउनुभयो त्यो दिइराख्नु भएको छ। यसमा हामीलाई धेरै, व्यक्तिगत रूपमा मलाई धेरै खुसी लाग्छ। र अहिले तपाईँसँग कतिजना स्टुडेन्ट छ र तपाईँले त आर्मीहरूसँग अनि पुलिसहरूसँग पनि काम गरिराख्नु भएको छ। यो चाहिँ कस्तो तरिकाले तपाईँले ट्रेन गर्नुहुन्छ?
सी, हेर्नुहोस्, तपाईँले first I will reply, I answer to the question which you asked first. तपाईँले भाइले जो पहिला सोध्नुभयो कि कतिवटा स्टुडेन्ट, कतिवटा इन्स्ट्रक्टर, स्कुल, तपाईँले अल ओभर नर्थ बेङ्गलमा, अल ओभर नर्थ बेङ्गल, अब यो मैले आफूलाई बुस्टअप गरेको होइन, म यस्तो हो भनेको होइन, but I'm telling you the fact because you asked. तपाईँले अगर नर्थ बेङ्गलको कुनै पनि कर्नरमा, Kalimpong to Darjeeling to Kurseong to Jalpaiguri, Jaigaon, Birpara, Siliguri, you name any school randomly, randomly any school, एउटा स्कुलको नाम भन्नुहोस्। कालिम्पोङको एउटा स्कुलको नाम भन्नुहोस्।
कालिम्पोङको SUMI।
SUMI, and?
Kumudini.
Kumudini.
अरू Graham's Homes.
Doctor Graham's Homes. We were there. Rockwell, we were there. Darjeeling Saint Paul's, we were there. Kurseong Goethals, Siliguri GD Goenka, we were there. Almost all the schools, almost all the schools we were there यो पिछला 18-20 सालमा। एन्ड अहिले मलाई मार्केटमा हिँड्दाखेरि, because 30 years and almost 40 to 45 schools in all over North Bengal, मार्केटमा कहिले पनि यसरी हिँड्दाखेरि पनि मलाई कुनै पनि फेसले मलाई यसरी हेऱ्यो भने मलाई त्यो नानीले सायद चिनिरहेको छ होला जस्तो लाग्छ। Because maybe because I have students जसलाई मैले सिकाएको थिएँ, they are chemistry and physics teachers in school now. So you can imagine how long is it, होइन, कति वर्ष भइसक्यो। अन्त त्यस्तो लाग्छ। और उसको बादमा जो भाइले अर्को सोध्नु भएको थियो, पुलिस आर्मीसँग जो ट्रेनिङ गर्नुहुन्छ, we have, of course, we have worked with special forces also, 1st, 3rd Gorkha Regiment also, 1905 Light Corps Regiment also, 33 Corps also, 69 Garhwal also we have worked. We worked with police department also. जो ट्रेनिङ हामीले उनीहरूलाई गराउँछौँ, that training is called CQC, close quarter combat. UAC एउटा सेपरेट चिज हो, UAC unarmed combat and CQC, close quarter combat. We do the training of that.
Okay, हुन्छ, एकदमै असल असल कुराहरू तपाईँबाट जान्न पाइरहेको छ। अहिले पनि फेरि एउटा सानो ब्रेक लिने पालो भएको छ। हेर्दै गर्नुहोस् the SIP.
The Sip.
Welcome back, you're watching The Sip. र सर, हामी सेकेन्ड सेगमेन्टको यात्रा पनि एकदमै असल ढङ्गमा हामी अघि बढिरहेको छौँ। तपाईँ सँगसँगै म त आज मसँग होइन, म तपाईँसँग नै यात्रा गरिरहेको जस्तो मलाई लागिरहेको छ। र एक दुईवटा क्वेसन म तपाईँलाई छिटो छिटो सोध्न चाहन्छु है। र एउटा तपाईँले भन्नुभयो, धेरै तपाईँले स्टुडेन्टहरूलाई धेरै धेरै ठाउँ तपाईँले आफ्नो प्रभाव छोडिसक्नु भएको छ। र एउटा बिगिनर्स जो छ, एउटा नयाँ व्यक्ति जो छ, उसले चाहिँ यो तपाईँले भनौँ, टाइकोन्डो भनौँ या कराते भनौँ, या कराते सिक्न चाहन्छ भने ऊ के प्रोसेसबाट चाहिँ भएर जानुपर्ने हुन्छ, तपाईँकै एकाडेमीमा पनि होस्?
प्रोसेस भन्दाखेरि बिगिनिङ सबको एउटै हुन्छ।
हजुर।
बिगिनिङ सबको एउटै हुन्छ। सबैले स्टार्ट चाहिँ बेसिकबाटै गर्नुपर्छ।
ओके।
आजको नानीहरू जो कराटे सिक्नु आउँछ, maximum out of 100, 80% kids come with the mentality movies हेरेर।
ओके।
एकदम फेसिनेट भएर, एकदम fantasy, out of fantasy they come to the karate classes.
हजुर।
मुभी हेऱ्यो, अब त्यहाँ एक्सनहरू हेऱ्यो, टाइगर श्रफले किकहरू हिर्काएको
हजुर। अहिले त बलिउडले पनि धेरै इन्स्पायर गरिरहेको छ।
आएर कराटे गर्नु थाल्छ।
हजुर।
और कराटे गरेर आउनुको बादमा they do punch for 2-3 days, उसको बादमा अफ। कराटे कुनै पनि आर्ट, आर्ट भनेको एउटा पूजा हो, एउटा तपस्या हो। म तपाईँलाई एउटा बहुत राम्रो कुरा भन्छु, कुनै पनि आर्ट, ART को अगाडि you join, तपाईँले जोड्नुहोस् HE, it becomes heart.
Heart.
Art यहाँबाट हुन्छ। You cannot bargain or you cannot do like the business गर्नु सकिँदैन। एउटा सिङ्गरले यहाँबाट गाउनुपर्छ, कराटे गर्ने मान्छेले यहाँबाट त्यसलाई मन पराएर गर्नुपर्छ।
ओके।
त्यो मुभी हेऱ्यो, आयो, देख्यो, त्यसरी हुँदैन।
ओके, यो एकदमै मिठो कुरा गर्नुभयो फेरि पनि सर। अनि अहिले त स्कुलतिर पनि सेल्फ डिफेन्स चाहिँ सायद सिलेबसमा पनि इन्क्लुड गरिएको, कम्पलसरी गरिएको कुराहरू मैले सुनिरहेको थिएँ। र अहिलेको हाम्रो यङ जेनेरेसन भयो है, र सम्पूर्ण हाम्रो जति पनि सोसाइटीमा चाहिँ यो मार्सल आर्ट कति चाहिँ इम्पोर्टेन्ट छ, तपाईँलाई कस्तो लाग्छ?
कति चाहिँ इम्पोर्टेन्ट छ होइन, it is important, very important, and गभर्मेन्टले स्टेप त लिएको छ इन्क्लुड गर्नु भनेर, तर इन्क्लुड गर्नु भनेर ल थुप्रो आउँछ, तर त्यसको फलोअप हुँदैन, त्यसको फलोअप हुँदैन और त्यसको ठिकसँगले त्यो नियमलाई स्कुलमा जहाँ पनि पालन गरिँदैन। ठिक छ, गभर्मेन्टले भन्यो, बोर्डले भन्यो त कराऊ, बट फर्दर केही पनि छैन फेरि। त if you are doing something for the sake of doing, हो रहा है, हाँ हो रहा है वाला, if this is the mentality, nothing will work, nothing will work. त्यसले गर्दा कम्पलसरी गर्नु is okay, is okay, but now you will have to give opportunities to students.
Okay.
Otherwise it's useless.
Okay, so sir, तपाईँ यति साह्रो व्यस्त हुनुहुन्छ स्कुलमा, आफ्नो स्कुलमा, अनि यो व्यस्ततामा चाहिँ तपाईँले आफ्नो फ्यामिलीको लागि र आफ्नो साथीहरूको लागि चाहिँ समय कसरी निकाल्नुहुन्छ? अनि यसको लागि त फेरि आफू पनि धेरै फिट रहनुपर्ने हुन्छ र तपाईँले आफ्नो पर्सनल टाइम पनि कसरी मेन्टेन गर्नुहुन्छ, खानपिनदेखिको लिएर सबै कुरा?
यो जो छ फ्यामिलीसँग त या अफकोर्स एउटा प्रब्लम हुन्छ। अब 3 दिन, 4 दिन, 5 दिनसम्म कोही कोही बेला कन्टिन्युसली सिलगढीमै बसेर पनि कोही कोही बेला आफ्नो फ्यामिली, आफ्नो मेरो, I have a small daughter, 6 year old, अब हेर्नु पाउँदैन कोही कोही बेला। सो राति 10 बजे भए पनि कोही कोही बेला म जान्छु घर, because they are staying in Pankhabari and I stay in Matigara, because स्कुलिङले गर्दाखेरि she is staying there. साथीहरूसँग तपाईँले अगर भन्नुहुन्छ भने, if you will ask me to name my friend, म तपाईँलाई भन्नु सक्दिनँ। I don't have friends. स्कुलको कलिग्स छ और मेरो ग्रुपको मेरो इन्स्ट्रक्टर्सहरू। You will not see me anywhere in market with my friends. साथी बनाउनुको लागि त्यो टाइम हुनु पर्यो।
हजुर।
और साथीहरू छ भने फेरि मैले भने, they will call me for get together, पिकनिकको लागि, घुम्नुको लागि।
okay, हजुर।
त्यो I don't have that.
हजुर, भनेपछि तपाईँको साथी भनेको नै तपाईँको कलिगहरू, स्टुडेन्टहरू।
Colleagues,
okay, so हामीसँग समय अब थोरै मात्र बाँकी रहेको छ र हामी अन्तिम सेगमेन्टमा म जान चाहन्छु र मेरो अन्तिम सेगमेन्टको नाम रहेको छ फोन ए फ्रेन्ड। र यति बेला तपाईँले के गर्नुपर्छ भने तपाईँको अब कुनै पनि साथी त मेरो धेरै छैन भनिहाल्नुभयो, कुनै पनि तपाईँको स्टुडेन्ट होस् या कलिग होस् लाई फोन गरेर म एबिएन टिभीमा आएको छु र द सिप भन्ने प्रोग्राममा, सोमा मेरो इन्टरभ्यू चलिरहेको छ, यहाँबाट मैले सम्झिनु पर्दा मैले तिमीलाई कल गरेको या तपाईँलाई कल गरेको भनेर त्यति मात्रै भनिदिनुपर्छ है सर्टमा, अनि हामी त्यो सुन्न चाहन्छौँ है।
Calling is not a problem, thinking कसलाई कल गर्नु is a problem.
Okay, तपाईँले समय लिनुहोस्, केही पनि छैन।
Speaker on.
Speaker on, हजुर। एकदम छोटोमा त्यति मात्रै भनिदिनु पर्ने हुन्छ।
He is of my age, but I call him Nani.
Hello.
Hello, Awadhesh.
हजुर सर।
नानी, कहाँ छौ अहिले?
अफिसमा।
ए, एउटा न्युज दिनुपर्ने थियो। म यहाँ अहिले एबिएन च्यानलमा एउटा टक सो छ, द सिप भन्ने कि।
हजुर।
त्यो द सिपमा म यहाँनिर आएको थिएँ, अन्त मेरो इन्टरभ्यू चल्दै थियो, अन्त जस्ट तिमीलाई इन्फर्म गर्नुको लागि फोन गरेको।
ए, आज क्लास हुँदैन भनेर?
क्लास हुन्छ यार, क्लास बेलुका छ नि। अब यहाँनिर म अहिले यहाँ इन्टरभ्यूमा छु, इन्टरभ्यू चलिरहेको छ, स्पिकर अन छ, सबैले तिमीलाई सुन्दैछ यार।
ए हजुर, हजुर, भन्नुहोस् न।
ल नानी, ओके।
Really appreciate.
Okay.
Really appreciate.
Okay नानी, ओके। Okay, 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 okay.
हुन्छ, यसको चाहिँ यो सानोबाट ब्युटी नै यही हो है, कुनै पनि अवस्थामा केही पनि सोच्नु सक्छ है, उहाँले सोच्नुभयो। अब उहाँले पछि हेर्नु हुँदाखेरि यसमा उहाँ पनि अलिकति सरप्राइज नै हुनुहुन्छ होला। ओके, म तपाईँलाई एउटा दुईवटा क्वेसन सोधेर हामी अब अन्त गर्नेछौँ है। र यसमा अघि तपाईँले भन्नुहुँदै थियो, तपाईँलाई मैले सिहान भनेर गरेँ है, एउटा समय तपाईँलाई सेन्से पनि भन्ने गर्ने मैले सुनेको थिएँ, यसको डिफ्रेन्स चाहिँ के छ?
It is like स्कुलमा टिचर, Coordinator, vice principal, principal, chairman.
हजुर। हजुर।
अलग अलग डेजिग्नेसन हुन्छ अलग अलग पोस्टको, और त्यो पोस्टको एक एकवटा नाम हुन्छ।
ओके।
So that is like that. Senpai means assistant instructor, जसले एउटा इन्स्ट्रक्टरको जग्गामा उसले कोही कोही बेला एब्सेन्समा क्लास गराउन सक्छ।
okay.
Sensei means a complete teacher.
Okay.
Sensei means complete teacher. Shihan means sensei भन्दा माथि, Senior to sensei.
okay. Okay, okay.
अब senior teacher, senior master, that is Shihan. So अहिले right now I am fifth degree black belt, and fifth degree black बेल्टको होल्डरहरूलाई they call Shihan. In the language of karate, they call Shihan. So अहिले I am in this post.
Okay. So यो चाहिँ मलाई पनि क्लियर गर्नु थियो यो कन्फ्युजन चाहिँ। सो तपाईँको फ्युचर प्लानहरू चाहिँ के छ सर अब?
फ्युचर प्लान भन्दाखेरि I want to work more, I want to teach more students, more peoples, and I want to make karate very famous. और यसको लागि जे पनि गर्नुपर्छ, I will do. So future plan एउटा स्पेसिफिक, एउटा पर्टिकुलर कि यो यस्तो केही पनि होइन, because I think I am a very unorganized man. एकदम अर्गनाइज गरेर यो टकटक एक एउटा पोइन्ट लेखेर त्यसरी होइन। I believe on you keep on working, keep on working, you will get the result.
Okay.
अब अफकोर्स प्लानिङ त हुन्छ in between, but you'll have to keep on working.
Okay, सो तपाईँले अझै धेरै गर्न चाहनुहुन्छ। ओके, सो अब हामी समयको अन्तमा आइपुगिसक्यौँ र जाँदा जाँदा तपाईँले हाम्रो भ्युवर्सहरूलाई अनि जसले पनि यो आर्टलाई लिन चाहन्छ आफ्नो भविष्यको दिनहरूमा, ती सिक्ने तपाईँको स्टुडेन्टहरू, नानीहरू जति पनि छ र भ्युवर्सहरूलाई केही मेसेज दिनुहुन्छ?
Of course, I would like to give. जतिजना पनि हाम्रो अडियन्सहरू हुनुहुन्छ, whoever is watching this show, उहाँहरूलाई what I want to say is, तपाईँले आफ्नो नानीलाई, before you take your child to a school, you do complete survey. तपाईँले स्कुलको प्रिन्सिपल कस्तो छ, स्कुलको टिचर कस्तो छ, स्कुलमा के के फेसिलिटिज दिन्छ, स्कुलको बोर्ड कस्तो छ, पढाइ कस्तो छ, रिजल्ट कस्तो छ, you check each and everything, and after that you put your child in that school. सबै रिभ्युज लिनुको बादमा, पब्लिकसँग फिडब्याक लिनुको बादमा। Same way, when you go for a karate training, त त्यति बेला पनि तपाईँहरूले यो सबै कुराहरू, के त्यो बडी एफिलिएटेड हो, के त्यो बडी क्याबसँग एफिलिएटेड छ, के त्यो बडी काईसँग एफिलिएटेड छ, कि त्यसको डिस्ट्रिक्ट बडीसँग एफिलिएसन छ, you need to find out each and everything. और तपाईँहरूले यो पक्का उनीहरूलाई, आफ्नो टिचरहरूलाई सोध्नुपर्छ। You should ask कि whether they can take the child to an official event or not. Otherwise, this is a wastage of money and time for you and your child. That is the message. Thank you very much.
Okay, so sir, तपाईँ यति व्यस्ततामा पनि हामीसँग आइदिनु भयो अनि ताइक्वान्डो, मार्सल आर्ट, तपाईँको फिल्डको कुराहरूलाई हामीलाई बुझाइदिनु भयो अनि हाम्रो भ्युवर्सहरूले पनि यो कुरा धेरै बुझ्न सक्यो। धन्यवाद छ तपाईँ हामीसँग आइदिनु भएको लागि। अब हामी समयको अन्त भइसकेको छ, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। ओके, सो उहाँ हुनुहुन्थ्यो सिहान अनिल राई र यस्तै फेरि उहाँ जस्तै अर्को व्यक्तित्वसँग म तपाईँहरूसँग उपस्थित हुने नै छु। Till then, keep watching The Sip. Sir, अघि तपाईँले यो फोटो लिनुभएको थियो अनि यो फोटोको बारेमा तपाईँले भन्नुभयो, पानीको कुरा गरिराख्नु भएको थियो। म यो पानी जस्तो छु अनि म कुनै पनि सिचुएसनमा म आफूलाई एडजस्ट गर्न सक्दछु अनि तपाईँ यसरी नै हाम्रो समाजमा यो पानी जस्तो भएर तपाईँ सधैँ बगिरहनुहोस् अनि हरेक सिचुएसनमा तपाईँ यसरी नै एडजस्ट भएर समाजलाई अझै धेरै फलहरू तपाईँले दिनुहोस् भनिकन हामी चाहन्छौँ। र यसको पछाडि द सिप लेखेको लोगो छ, यसमा हामी तपाईँको अटोग्राफ लिएर राख्न चाहन्छौँ है।
Thank you very much.